त्यो रोगबाट सचेत हुने हो, तर कोरोनाबाट विचलित भएर यो सरकारले चाहिँ नचाहिने यो डलर खाने निर्णय गर्यो भने त्यसको विरुद्धमा जनता निस्किनुपर्छ। राष्ट्रियता जोगाइदिएर राष्ट्रता फर्काइदिएपछि, हिन्दू राष्ट्र पुनर्स्थापना गरिदिएपछि बल्ल हामी चाहिँ आरामसँग सुत्छौँ होला। 86% हिन्दू भएको देशमा आज चाहिँ राष्ट्रदेवको चाहिँ अब मन्दिर बन्द भएको छ, त्यसको विरुद्धमा चाहिँ निस्किनुपर्छ। अब यो उपत्यकावासीमा चाहिँ देखिन्छ जात्राको रक्षा गर्न चाहिँ जुलुस गर्न सक्ने, तर राष्ट्रदेव भगवानको चाहिँ जुन चाहिँ अब ढोका बन्द भएको छ त्यो खोल्न चाहिँ नसक्ने, मूर्तिहरू चाहिँ स्थापना गर्दै जाने, अनि अब जनताले पूजा गरिरहेको मन्दिर चाहिँ बन्द गर्दै जाने देखियो नि त। फेरि 5 ज्ञानेन्द्र सरकारले त आफ्नै बाउलेभन्दा अगाडि श्रीपेच धारण गरेर चाहिँ व्यक्तित्व हुनुहुन्छ उहाँ, र उहाँले दोस्रो पटक पनि श्रीपेच धारण गर्नुभयो र देशको र चाहिँ विषम परिस्थितिमा, कठिन परिस्थितिमा त्यो व्यक्ति, उहाँ त्यस्तो खाले व्यक्ति भनेको सामान्य व्यक्ति होइन।
युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजी हुनुहुन्छ। मुलुकको समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र केही दिन अगाडि, केही हप्ता अगाडि जसरी राजावादी आन्दोलन संसद विघटन हुनुभन्दा अगाडि जसरी चर्किएको थियो र यो नयाँ वर्ष लाग्नुभन्दा अगाडि 2077 सालको अन्तिममा जसरी राजावादी आन्दोलन फेरि एकपटक चाहिँ चर्चामा थियो र अहिले ठ्याक्कै सेलाएको अवस्था छ, राजावादी आन्दोलन ठप्प प्राय भएको अवस्था छ र साई युवा शक्ति नेपालले आफ्नो वार्षिकोत्सव चैतमा मनाइरहँदाखेरि त्यतिखेर जुन किसिमले कार्यक्रम गरेको थियो र आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्छ यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले यो राजावादी आन्दोलन किन सेलाएको अवस्था हो यति बेला?
राजावादी आन्दोलन कहिले सेलाएकै छैन, किनकि हामी दशौँ वर्षदेखि चाहिँ राज संस्थाको पक्षमा विभिन्न किसिमको चरणबद्ध रूपमा आन्दोलन गरिरहेकै छौँ। अहिले पनि म आन्दोलनमै छु। तपाईँसँग इन्टरभ्यू दिनु भनेको आन्दोलनै हो। त्यसैले के हो भन्दा चाहिँ
अनि तपाईँहरू विभिन्न समयक्रममा चाहिँ आफ्नो दाबी प्रस्तुत गर्नुहुन्छ क्या। राजावादीहरूले कहिले चैतमा राजा भित्रिन्छन्, कहिले नयाँ वर्षको पहिले सुरुवाती महिनामा वैशाख महिनामै राजा चाहिँ गद्दीमा बस्छन्, नारायणहिटी दरबारमा राजालाई हामी लगाएर राख्छौँ, गद्दी आरोहण गराउँछौँ, राज्याभिषेक गराउँछौँ भनेर जनतामा एक किसिमको भ्रम छरिरहनु भएको छ क्या निरन्तर रूपमा।
त्यो गलत कुरा हो। यहाँ सुन्नुहोस्, अब हामीले चाहिँ नेपालमा राज संस्था चाहियो, अहिले चाहियो, भोलि चाहियो, पर्सि चाहियो किन भनिरहेको छौँ भन्दाखेरि चाहिँ गणतन्त्रको कारणले, यो धर्मनिरपेक्षताको कारणले, सङ्घीयताको कारणले जनता चाहिँ छेद विच्छेद भएर बसेको अवस्था छ। जनता सडकमा आउन आतुर पनि छन्, तर केही कारणले चाहिँ जनताहरू डराएको अवस्था पनि छ। त्यसैले हामीले जनतालाई के भनेका छौँ भने नेपालको राज संस्था जनताले नै चाहिँ फर्काउने हो र जनतै सडकमा आउनु पर्यो। जनताले चाहिँ भोलि लिन चाहिँ जाउँ राजालाई, पर्सि लिन जाउँ भनेर हामीले जनता,
जनताले त साथ दिएनन् नि तपाईँहरूलाई,
सुन्नुहोस् न, जनताले साथ भने यो व्यवस्था परिवर्तनको कुरा हो भने आजको भोलि नै हुँदैन क्या। तपाईँले चाहिँ घरमा तातो भात तुरुन्तै खान पाउनुहुन्न नि त, भोक लाग्यो भन्दैमा त्यसलाई सेलाउने समय त चाहियो। त्यसैले चाहिँ जनताको जागरण बढ्दैछ, जनताको साथ सहयोगले नै हामी अहिले यहाँसम्म आइपुगेका छौँ र जनता चाहिँ निस्किने, जनता चाहिँ राज संस्थाको पक्षमा बोल्ने खुल्ने चाहिँ अवस्था निर्माण भइरहेछ, राम्रो भइरहेछ। त्यसैले जनताको चाहिँ त्यो जुन समुद्र जस्तो भेल आउनु चाहिँ बाँकी छ, त्यो भेलले चाहिँ गणतन्त्र बढाउने हो। त्यसको लागि चाहिँ हामीले आउनुहोस् न त, जनता चाहिँ कुनै पनि पार्टीको झन्डा समातेर नबसौँ, किनकि पार्टीको झन्डा छोडौँ, पार्टीको चाहिँ सम्पूर्ण कुराहरू बिर्सेर चाहिँ राष्ट्रिय झन्डा बोकेर राज संस्था र धर्म रक्षाको लागि सडकमा आउनुपर्छ। र धर्म रक्षा गर्ने भने चाहिँ एक मात्रै चाहिँ संस्था राज संस्था हो र त्यो माथि पनि श्री 5 ज्ञानेन्द्र सरकार जसले चाहिँ एउटा चाहिँ राज संस्थाको चाहिँ प्रतिनिधित्व गर्नुभएको छ, उहाँको अगुवाईमा चाहिँ राज संस्था फर्काएर हिन्दू राष्ट्रको रक्षा गरौँ भन्ने हिसाबले हामीले जनतालाई जाउँ, भोलि जाउँ राजा लिन, अथवा चैतमा जाउँ अथवा फागुनमा जाउँ, किन भनिरहेको छ भने जनतालाई सडकमा निकाल्नको लागि हामीले समय तोकेका छौँ। तर जनता पर्याप्त मात्रामा निस्किएका छन्, निस्किन चाहिँ निस्किएका छन्, तर त्यो राजा लिन सक्ने सामर्थ्य बोकेर त्यो जनता निस्किन बाँकी नै छ। त्यसको लागि हामी चाहिँ सङ्घर्षरतै छौँ।
त्यो नेतृत्व तपाईँहरूले लिइरहनु भएको छ, विभिन्न अभियानहरू सङ्गठनहरू छन्, अनि राजसंस्था पुनर्स्थापना भएरै छाड्छ, हिन्दू राष्ट्र पुनर्स्थापना भएरै छाड्छ भनेर जसरी जनतालाई नेताहरूले सपना बाँड्छन् नि, त्यसै गरी सपना जसले चाहिँ राजसंस्थाप्रति हिन्दू धर्मप्रति आस्था राख्छ उनीहरूलाई त सपना बाँडिरहनु भएको छ तपाईँहरूले।
सपना होइन, वास्तविकता। यहाँ सुन्नुहोस्, के हो भन्दा चाहिँ नेपालको राज संस्थाले निर्माण गरेको नेपाल, नेपालीहरूलाई राज संस्थाको विषयमा सबै थाहा छ, नेपालको शाहवंशीय राजाहरू पनि थाहा छ। तर के हो भन्दाखेरि चाहिँ केही केही विदेशी दलालहरूको चाहिँ भ्रममा परेर पार्टीको कार्यकर्ता नेता भएर चाहिँ जनताहरू चाहिँ विचलित भएर बसेको अवस्था हो। उहाँहरूलाई सही बाटो हो, सत्य चाहिँ यो हो भनेर हामीले देखाइरहेको छौँ। हामीले चाहिँ जनतालाई चाहिँ जस्तै अहिले तपाईँको चाहिँ दूरदराजका जिल्लाहरूमा रुकुम रोल्पाहरूमा पनि त्यहाँ जहाँ चाहिँ माओवादीको जनयुद्ध सुरु भयो त्यहाँका मान्छेले सुद्धा राजसत्ता चाहियो भनिरहेका छन्। त्यहाँको मान्छेले त राजसत्ता खोज्नु नपर्ने हो, किनकि त्यहाँका मान्छेले नै चाहिँ साथ दिएर चाहिँ जनयुद्ध सुरु भयो भनेपछि दूर दराजको मान्छेले पनि यो अहिलेको व्यवस्था, अहिलेको नेता, अहिलेको चाहिँ पार्टी, यी सब कुराबाट वाक्क दिक्क ब्याक्क भएर चाहिँ आखिर चाहिँ यो देश निर्माण गर्ने राजसत्ता चाहियो है, हामीलाई चाहियो भनेर त्यहाँबाट सुद्धा पनि सङ्घर्ष भएको, आन्दोलन भएको र राजसत्ताको पक्षमा मान्छेहरू बोल्न थालेको, खुल्न थालेको तपाईँले देखि नै रहनु भएको छ। त्यसैले के हो भन्दाखेरि चाहिँ हकिकत कुरा के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ जनतामा भ्रम छरेका छैनौँ, हामीले जनतामा सत्यता चाहिँ देखाइरहेछौँ। किन भन्दाखेरि चाहिँ आज राजसंस्थाको चाहिँ अभाव हुँदा, राजसंस्था नहुँदा आज हामी कति टुहुरा भएको छौँ। आज हामीले चाहिँ यो चाहिँ जस्तै महँगी, भ्रष्टाचार, दण्डहीनता, यी सम्पूर्ण कुराहरू पीडा पोख्ने ठाउँ कहाँ त? त्यो पार्टीको चाहिँ नेता राष्ट्रपति भएको छ, त्यो राष्ट्रपति पनि राष्ट्रिय एकताको प्रतीक छैन। आज तपाईँको चाहिँ यिनीहरूको चाहिँ रवैया, पार्टीका नेताहरूले गरेको चाहिँ सारा चाहिँ यो चाहिँ विदेशी दलालहरूसँग मिलेर गरेको किडा तपाईँले देखिहाल्नु भएको छ। त्यस कारणले के हो भन्दाखेरि चाहिँ
तर पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्ने राजावादीहरू चाहिँ अहिले यो एमसिसीको विषयमा चाहिँ किन सडकमा आइरहेका छैनन् भनेर जनताले प्रश्न गरिरहेका छन् यतिखेर।
होइन, एमसिसीको विषय त चाहिँ हामीले चाहिँ जुन यो कुरा विषय चाहिँ आजभन्दा एक वर्ष अगाडि उठाएको थियो, यसलाई लिएर हामीले चरणबद्ध रूपमा सङ्घर्ष गऱ्यौँ। जति पनि राष्ट्रवादी मान्छेहरू, व्यक्तिहरू छन्, ती चाहिँ मनमा राजसंस्था बोकेर एमसिसीको विरोध गरिरहेछन्, त्यो पार्टीभित्र पनि छन् हेर्नुहोस्। त्यस कारणले के हो भन्दाखेरि चाहिँ एमसिसी त अब कुनै पनि हालतमा पास हुँदैन, किनकि अहिले चाहिँ हिउँदी अधिवेशनले संसद पनि भङ्ग के अरे चाहिँ स्थगित भएको अवस्था छ। त्यस कारणले के हो भन्दा चाहिँ अब एमसिसीको विषयलाई लिएर धेरै टिका टिप्पणी जनताले घर घर टोल टोलमा बहस गरेका छन् अहिले, किनकि यो एमसिसी भनेको चाहिँ राष्ट्रघाती सम्झौता हो। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन विरुद्ध चाहिँ अब जनता चाहिँ एकमत भएर चाहिँ उठ्नेछन् र राजावादीले मात्रै होइन कि जो राष्ट्रवादी छ त्यो राजावादी हुन्छ र त्यसले एमसिसी चाहँदैन। हेर्नुहोस्, राष्ट्रवादी मान्छे राजावादी हुन्छ, त्यो राजावादी मान्छेले एमसिसी चाहँदैन। त्यसैले राजावादीले मात्रै रोक्ने भन्दा नि सम्पूर्ण तमाम नेपाली जनताले यस्ता चाहिँ राष्ट्रघाती सम्झौताहरू बहिष्कार गर्नु पर्यो, जसले नेपालको अस्तित्व मेट्दैछ, जसले चाहिँ नेपाललाई चाहिँ एउटा सैनिक बेस क्याम्पको रूपमा खडा गर्दैछ। विभिन्न चाहिँ थोरै पैसाको लोभमा आज हामीले हाम्रो राष्ट्रियता त बेच्न मिल्दैन। त्यस कारणले के हो भने एमसिसीको सशक्त प्रतिकार त्यो जनताले गरेकै छन् र चाहिँ भौतिक रूपमा चाहिँ नभए पनि सामाजिक सञ्जालमा लेखेर होस् अथवा चाहिँ विभिन्न चाहिँ के अरे चाहिँ कार्यक्रममा सहभागिता जनाएर होस्, होइन, त्यो भएकै छ। अब हामीले गरेको एमसिसी विरुद्धको कार्यक्रम तपाईँले हेर्नु, अमेरिकन एम्बेसी, जो अमेरिकन एम्बेसीसँग लोभिन्छन्, अमेरिकन एम्बेसी दुई पटक हामीले घेराउ गऱ्यौँ साई बासमती नेपालको नेतृत्वमा र डलर जलायौँ हामीले, एमसिसीको डलर चाहिँदैन भनेर। भनेपछि हाम्रा यस्ता दबावपूर्ण कार्यले पनि त्यो एमसिसी चाहिँ नेपालमा चाहिँ लागू हुन बहुत गाह्रो छ।
पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणमा तपाईँहरू एकदमै उत्साहित हुनुहुन्थ्यो। अब विभिन्न समयमा कार्यक्रमहरूमा भाषणबाजी गर्नुहुन्थ्यो, अन्तर्वार्ता दिने क्रममा चाहिँ अब राजसंस्था फर्किन लाग्यो, अब यो व्यवस्था ढल्नै लाग्यो भन्ने किसिमको तपाईँहरूको त्यो जुन किसिमको उत्साह थियो नि अहिले सतहमा आएको अवस्था हो यतिखेर। अनि हाम्रो उत्साह कहिले पनि मरेको छैन, हामी जहिले पनि राजसंस्था फर्काउन उत्साहितै छौँ। हामी हिजो जिरोबाट एकजनाबाट सुरु भएको चाहिँ सङ्घर्ष आज चाहिँ लाखौँ करोडौँ मान्छेले चाहिँ राजसंस्थाको पक्षमा बहस गर्न थालेका छन्। किनकि हिजो हामीले राजसंस्थाको पक्षमा बोल्दाखेरि मान्छे भाग्थे, राजाको कुरा नगरौँ यहाँ भन्थे, तर अहिले राजसंस्था कहिले ल्याउने भने जनताको चासोको विषय जुन हामीले बनाएका छौँ। अब हामीलाई चाहिँ हाम्रो चाहिँ के अरे कर्ममा हामीलाई विश्वास छ, हामीलाई भारतले बनाइदिएको राजसंस्था हामीले खोजे होइन, तर नेपालको राजा जो नेपाली नागरिकले पूर्व राजा, अब राजसंस्था कहिले पनि आउँदैन, राजा भने केही पनि होइन भन्ने जुन किसिमले चाहिँ नेपाली जनतालाई बुझाइएको थियो, त्यो भने चाहिँ विदेशीमा रहेका, जुन विदेशमा रहेका, भारतमा रहेका हिन्दूहरूले नेपालको राजा भने त भगवान्को अवतारै हो, हिन्दू सम्राटै हो भन्ने कुरा त त्यहाँको जनताले चाहिँ राजालाई पूजा गरेर सम्मान गरेर गद्दी चढाएर देखाइदिए। भनेपछि हामीले आफैभित्र भएको त्यो कस्तुरीले आफ्नो चाहिँ बासना बिर्सिए जस्तो हामीले आफैसँग भएको भगवान्लाई चिन्न सकेनौँ, जुन कुरा भारतले हामीलाई देखाइदिनु पर्ने अवस्था बन्यो। त्यसैले हामी नेपाली जनताले अब भारतमा चाहिँ पुजिएका चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारलाई नेपाली जनताले राज्य अभिषेक गराउनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ जनतामा चाहिँ त्यो चाहिँ जागरण आओस् भन्ने कुरा हो। हामी चाहिँ राजा चाहिँ भारत जाँदा उत्साहित हुने अनि फर्किँदा अब भारतले बनाएर फर्किन्छ, अब राजा भएनन् भने फेरि निरुत्साहित हुने हाम्रो सोच होइन। हामी चाहिँ नेपाली जनताको बलमा नेपाली जनताले नै नेपालको राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ हामी अहिले जनता जनतामा छौँ, के छ सडकमा छौँ।
तयारी भनेको चाहिँ अब देशव्यापी रूपमा जनतालाई चाहिँ एक किसिमको चाहिँ जागरण ल्याउने, सङ्गठित गर्ने र चाहिँ राष्ट्रिय झन्डामुनि सम्पूर्ण चाहिँ नेपाली जनतालाई गोलबन्द बनाएर चाहिँ राजसंस्थाको पक्षमा परिवर्तन गर्ने तयारी भनेको अब तपाईँको चाहिँ अब हामीले सैनिक खडा गर्ने कुरो भएन, अब चाहिँ युथ फोर्स र वाइसिल जस्तो अर्को चाहिँ अर्धसैनिक चाहिँ संरचना खडा गर्ने कुरो भएन। हामी चाहिँ जनताको जागरणलाई पर्खिरहेछौँ र उहाँहरूलाई जगाइरहेछौँ।
कतिको जागृत भइरहेका छन् जनता यतिखेर?
अनि यो त तपाईँको चाहिँ प्रमाणित भएको कुरा हो नि। आज चाहिँ तपाईँको चाहिँ यो जुन चाहिँ 2070 सालमा भएको जुन राजसंस्थाको मुभमेन्ट जुन स्वतःस्फूर्त रूपमा देखियो, कोरोना महामारीलाई पनि व्यवस्था गर्दै राजाको पक्षमा, राष्ट्रियताको पक्षमा, धर्मको पक्षमा जुन चाहिँ जनताको उत्साह देखिया छ, त्यो भने ऐतिहासिक हो। त्यो चाहिँ कुनै पनि तपाईँको चाहिँ विदेशीले लगानी गरेर कुनै पनि पार्टीले चाहिँ सयौँ वर्षमा गर्न नसक्ने कार्य चाहिँ जनताले गरेका छन्। त्यसैले त्यो धेरै ठुलो उत्साह छ। अब निर्णय गर्न मात्रै बाँकी छ। जनतामा राजसंस्था चाहिँ तपाईँले सामाजिक सञ्जाल हेर्नुहोस्, फेसबुक हेर्ने भने त राजसंस्था फर्किसक्यो, तर ती जनताहरू आज फेसबुकको मत पनि त सही मत हो नि त। आज चाहिँ नेताको चाहिँ फोटो देख्ने बित्तिकै चाहिँ जनताले डिसलाइक गर्छन्, तर राजाको फोटो आउने बित्तिकै चाहिँ जनता उत्साहित हुन्छन्। ती जनताहरूले चाहिँ सामाजिक सञ्जालमा आफ्नो मत लेख्छन्, राजसत्तै चाहियो, यो हजार स्याल हुनुभन्दा एउटै सिंह ठिक छ, एउटै राजा चाहियो भन्ने जुन जनतामा एउटा चेतना आएको छ, त्यो धेरै ठुलो कुरा हो। त्यो चाहिँ हाम्रो ऐतिहासिक जित हो। र अर्को कुरा चाहिँ एउटा धेरै राम्रो पक्ष के छ भने नयाँ पुस्तामा, नयाँ युवा, नयाँ पुस्तामा चाहिँ राजसंस्था को पक्षमा चाहिँ जुन एउटा जनमत बनाएको छ, त्यो ऐतिहासिक कुरा हेर्नुहोस्। जुन कुरा चाहिँ अब यी गणतन्त्रवादीहरूले हामीलाई के भन्थे भने राजावादी भनेको त उही पञ्चायतकालीन बुढाहरू मात्रै हो, गणतन्त्र मान्ने सबै नयाँ पुस्ता हो, राजावादी भन्ने पञ्चायतकालीन बुढा मात्रै हो भनेर हामीलाई भन्थे यिनीहरूले। तर आज नेपालमा राजसंस्था मान्ने लाखौँ लाख युवाहरू छन्, तर गणतन्त्रमा रुमलेका चाहिँ केही बुढाहरू मात्रै बाँकी छन्। त्यसैले अब जुन युवाहरूले चाहिसकेको कुरा त्यो अवश्य पनि परिवर्तन हुन्छ र त्यो युवाहरूको चाहिँ एउटा चाहिँ साथ र सहयोग लिएर हामीले गणतन्त्रलाई फाल्ने, धर्मनिरपेक्षता फाल्ने र सङ्घीयता फालेर राजसंस्थाको पक्षमा चाहिँ सही समयमा निर्णय गर्नेछौँ।
तपाईँहरू त एउटा अभियानले अर्को अभियानको कार्यकर्ता यताउति सरुवा बढुवा गर्दैमा चाहिँ त्यतिकैमा व्यस्त हुनुहुन्छ नि यतिखेर।
होइन, हामी त छैनौँ। अब त्यस्तो एउटा अभियान भने चाहिँ अब हामी वैचारिक धरातलमा एक भएका सङ्गठनहरू धेरै छन्, उहाँहरूले आफ्नो किसिमले काम गरिरहेको होलान्। सबैको मेहनतले नै आज यहाँसम्म चाहिँ एउटा चाहिँ माहौल बनाएको छ। त्यसैले त्यो चाहिँ त्यो सामान्य कुराहरूलाई हामीले त्यस्तो ध्यान दिएका छैनौँ। हामी चाहिँ गणतान्त्रिक व्यवस्था फाल्ने, कसरी फाल्ने, कहिले फाल्ने र चाहिँ त्यो फाल्नलाई जनतालाई कसरी सडकमा उतार्ने भन्ने त्यो सोच र त्यो विचारमा त्यसरी नै हामी चाहिँ व्यस्त भएको अवस्था हो।
कसरी फाल्न सकिँदो रहेछ यो गणतान्त्रिक व्यवस्थालाई? जुन आँट गर्नुभएको छ, जुन हिम्मत गर्नुभएको छ, त्यो सरल त छैन।
अनि सरल छैन, अब यसले चाहिँ समय लिन सक्छ।
त तपाईँहरू जसरी जुन किसिमले सहज तरिकाले भाषणबाजी गर्नुहुन्छ,
अनि यहाँ सुन्नुहोस्, कुनै पनि संसारको इतिहास हेर्नुहुन्छ भने कुनै पनि व्यवस्था, कुनै पनि संविधान भनेको चाहिँ त्यो सडकको सङ्घर्षले फाल्ने हो, सडकको सङ्घर्षले फाल्ने हो। त्यो त हामीले चाहिँ तपाईँको चाहिँ नेपालकै 2047 सालको संविधान फालेको पनि देख्यौँ, अब नेपालमा चाहिँ पञ्चायत फालेको पनि देख्यौँ, नेपालमा राणा शासन फालेको पनि देख्यौँ। त्यो जनताको तागतले, त्यो एकचोटि आउँछ जनताको तागत र त्यसले फाल्ने कुरा हो र त्यसको लागि चाहिँ हामीले पर्खिन सक्नुपर्छ। किनकि चाहिँ अब आज आन्दोलन सुरु भयो, भोलि नै राजसत्ता फर्किन्छ भन्ने सोचमा चाहिँ हामी छैनौँ। तर जनताको तागत अवश्य आउँछ, त्यो कुनै समय आउँछ र त्यो जुन समय आउँछ त्यो समयमा चाहिँ गणतन्त्र फालेर राजसत्ता चाहिँ पुनर्स्थापना गर्छौँ हामीले।
यो कोरोनाको जुन दोस्रो भेरिएन्ट अहिले देखेर फिजिरहेको जुन अवस्था छ, यो बिचमा चाहिँ तपाईँहरूको राजावादी मुभमेन्ट चाहिँ अगाडि बढ्दैन
अनि यो बिचमा अब जनताको चाहिँ अब जुन यो कोरोनाको एउटा एक किसिमको महामारी जुन सरकारले नै एकदमै आतङ्कित बनाएको अवस्था पनि छ र अब मौसम परिवर्तनसँगै रुवाखोकीको लहर पनि देखिया छ।
भने तपाईँहरू त कोरोना भनेको केही पनि होइन, यो रोगभन्दा त देश ठुलो हो भनेर लागिरहनु भएको थियो नि।
अनि अवश्य पनि हो होइन। जस्तै अहिले तपाईँको चाहिँ जुन विभिन्न किसिमको लकडाउन गर्ने तयारी भन्ने कुरा जुन न्युजमा आइरहेछ, अब सरकारले आधिकारिक घोषणा त गरेको छैन, तर पनि त्यो के अरे सिफारिस गर्दैछ के अरे सिसिएमसीले। एउटा कुरा के हो भन्दाखेरि चाहिँ अब देश ठुलो हो, धर्म ठुलो हो ल, तर चाहिँ देश र धर्म ठिक भएपछि त्यो धार्मिक शक्तिले यस्ता रोगहरू परास्त भएको इतिहासहरू नेपालमा छन् होइन। त्यस कारणले के हो भने रोगसँग लड्न सक्ने क्षमता नेपालीसँग छ र जुन कोरोनालाई एउटा महामारी रोग जुन भनियो,
पशुपतिनाथको मन्दिर त बन्द भइसकेको अवस्था छ अहिले।
सुन्नुहोस् न, जुन कोरोनालाई एउटा महामारी भनियो, महामारी भनेपछि घटीमा नै लाखौँ मान्छे मर्नुपर्ने अवस्था हो। त्यो कोरोनाको कारणले एक वर्षभित्रमा त्यस्तो मान्छे त मरेको देखिएन, तर कोरोनाबाट सचेत हुनुपर्छ। जुन एउटा रुवाखोकीबाट त मान्छे सचेत हुन्छ भने त्यो रोगबाट सचेत हुने हो, तर कोरोनाबाट विचलित भएर यो सरकारले चाहिँ नचाहिने यो डलर खाने निर्णय गर्यो भने त्यसको विरुद्धमा जनता निस्किनुपर्छ।
तपाईँहरूको आन्दोलन रोकिँदैन।
अनि हामी त चाहिँ दिन रात सङ्घर्षमा छौँ, हामी त राति पनि सङ्घर्षमा छौँ। सुन्नुहोस्, के हो भन्दा चाहिँ हाम्रो चाहिँ दिमाग, हाम्रो चाहिँ शरीर कहिले पनि तपाईँको चाहिँ रेस्ट आराममा छैन, किनकि यो देशको अस्तव्यस्तता, नेपाली जनताले दुःख पाएको कुरा, यी कुराहरूले हामी एकदमै चिन्तित ग्रसित छौँ। त्यस कारणले हामी चाहिँ यो सम्पूर्ण नेपाली जनताहरूको रोगको निवारणको लागि जुन चाहिँ एउटा राष्ट्रियता जोगाइदिएर राष्ट्रता फर्काइदिएपछि, हिन्दू राष्ट्र पुनर्स्थापना गरिदिएपछि बल्ल हामी चाहिँ आरामसँग सुत्छौँ होला। जनताको चिन्ताले हामी चाहिँ जहिले पनि सङ्घर्षमै छौँ।
यो बिचमा त पूर्व राजा र पूर्व रानीलाई कोरोना सङ्क्रमण भएर उहाँहरू अस्पतालमा हुनुहुन्छ यतिखेर, केही भन्न चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ?
अनि उहाँको चाहिँ श्री 5 महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेव कोमल राज्य लक्ष्मी देवी शाहको म सर्वप्रथम शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु। किनकि रोग भन्ने कुरा चाहिँ चाहे त्यो राजा होस् चाहे प्रजा होस् जसलाई पनि लाग्ने कुरा हो। जहाँसम्म लाग्छ त्यस्तो चाहिँ सिरियस अवस्था छैन र जनताले चाहिँ सम्पूर्ण जनताले सामाजिक सञ्जालमा चाहिँ सरकारको चाँडै शीघ्र स्वास्थ्य लाभको कामना गरेको पनि सामाजिक सञ्जालभरि देखियो। राजाप्रतिको चिन्ता, जुन रानीप्रतिको चिन्ता देखियो, त्यो माया हो, जनताको माया राजामा अझै पनि छ। त्यस कारणले चाहिँ जनताको मायाले अवश्य पनि महाराजधिराज सरकारको अवस्था ठिक हुन्छ र चाहिँ चाँडै नै कोरोना मुक्त भएर अब आफ्नो निवास फर्किने चाहिँ अवस्था बन्ला र चाहिँ समग्र देशवासीलाई पनि कोरोनाबाट चाहिँ बचौँ, आफू पनि चाहिँ बचौँ, आफ्नो चाहिँ सम्पूर्ण परिवारहरूको चाहिँ केयर गरौँ र कोरोनाबाट ग्रसित जस्तै मानसिक ग्रसित चाहिँ नहौँ भन्न चाहन्छु।
त्यही त मैले अघि प्रसङ्ग जोडेको थिएँ, पशुपतिनाथ मन्दिर यतिखेर बन्द भएको अवस्था छ नि, यसमा कतिपयले विरोध पनि जनाइरहेको अवस्था छ र यो अहिले कोरोनाको दोस्रो भेरिएन्टलाई लिएर चाहिँ पशुपति क्षेत्र विकास कोषले जुन सूचना नै जारी गरेको अवस्था छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अनि यो मात्रै होइन, यो अहिले चाहिँ यिनीहरूले मन्दिर जस्तै मन्दिर बन्द गरेको छ, अब स्कुलहरू त स्कुलमा बढी चाहिँ अलिकति बच्चाहरू भएको कारण त्यहाँ पनि बन्द गरेर देखिएको छ। तर यो मन्दिरमा त चाहिँ हिजो राजा महाराजाको पालामा ठुल्ठुला रोगहरू आयो भने मन्दिर झन् खुल्ला गरेर त्यहाँ चाहिँ ठुलो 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 यज्ञ लगाएर होम होमादि लगाएर र त्यसको शक्ति र तागतले चाहिँ त्यो रोगको जीवाणुहरूलाई नष्ट गर्ने राज संस्थाको पालामा प्रचलन थियो। तर गणतन्त्रको पालामा ठिक उल्टो भयो। हेर्नुहोस्, गणतन्त्रको पालामा चाहिँ मन्दिर बन्द गरिदिने अनि जनताको आस्था र जनताको जुन त्यो मानसिक स्वास्थ्यलाई चाहिँ कुण्ठित पारिदिने र चाहिँ अनि त्यो रोगले झन् मान्छे बढी चाहिँ ग्रसित हुन्छ। तर अब हामीले चाहिँ यस्ता चाहिँ जुन सरकारको चाहिँ गलत निर्णयहरू चाहिँ जनताले चाहिँ देखेर पनि नदेखा जस्तो गर्नुहुन्न। आज चाहिँ 86% हिन्दू भएको देशमा आज चाहिँ राष्ट्रदेवको चाहिँ अब मन्दिर बन्द भएको छ, त्यसको विरुद्धमा चाहिँ निस्किनुपर्छ। अब यो उपत्यकावासीमा चाहिँ देखिन्छ जात्राको रक्षा गर्न चाहिँ जुलुस गर्न सक्ने, तर राष्ट्रदेव भगवानको चाहिँ जुन चाहिँ अब ढोका बन्द भएको छ त्यो खोल्न चाहिँ नसक्ने। जहाँसम्म लाग्छ यो विषयलाई लिएर पनि हामी अब सल्लाह गरेर जनताको चाहना अनुसार निर्णय लिनेछौँ।
कस्तो निर्णय लिँदै हुनुहुन्छ तपाईँले?
त्यो फेरि म तपाईँलाई भनौँला। त्यो विषयमा चाहिँ अब हामी अब देशको परिस्थिति हेरौँ र जनता चाहिँ कतिसम्म चाहिँ अब रोगसँग लड्ने क्षमता राख्नुहुन्छ त्यसलाई विचार गर्दै अनि अब हामी आन्दोलनका चाहिँ अब आन्दोलनै गर्ने त हो नि, आन्दोलन गर्ने चाहिँ विषयमा चाहिँ अनि निर्णय गरौँला, तपाईँहरूलाई बोलाउँला, खबर गरौँला।
जस्तो तपाईँले भन्नुभयो अहिले पछिल्लो समय जसरी हिन्दू धर्म माथि त प्रधानमन्त्री केपी शर्मा ओलीको पनि जुन किसिमको लगाव देखिन्छ नि, राम मन्दिर को कुरा गर्दै उहाँले रामनवमीको अवसरमा राम सीता हनुमानको मूर्ति त प्रतिस्थापन पनि गर्नुभयो चितवनमा।
अनि उहाँले धरानामा पनि शिवलिङ्ग स्थापना गर्नुभयो, अनि त्यो राम्रो कार्य हो। अब मूर्तिहरू चाहिँ स्थापना गर्दै जाने अनि अब जनताले पूजा गरिरहेको मन्दिर चाहिँ बन्द गर्दै जाने देखियो नि त फेरि। त्यस कारण चाहिँ अब यस्तो छ। अनि उहाँमा चाहिँ एउटा धार्मिक चाहिँ विचार आएको, धार्मिकप्रति जुन हिन्दू धर्मको रक्षाको लागि उहाँले गर्नु चाल्नु भएको कदमप्रति त धन्यवाद जनताले दिइ नै हाल्छन्। त धर्मनिरपेक्ष
अहिले धेरै धार्मिक अभियन्ताहरू विभिन्न पार्टीसँग विभिन्न अभियानसँग लगाव राख्नेहरू अहिले नेकपा एमाले प्रवेश गरिरहेको अवस्था छ नि, यही विषयलाई लिएर अहिले।
धर्म भनेको त चाहिँ सबै एमाले माओवादी कङ्ग्रेस भन्ने हुँदैन नि त। धर्मको रक्षा जसले गर्छ त्यसको पछाडि लागि नै हाल्छन् होइन। त्यस कारणले चाहिँ
यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली धर्मको रक्षा गर्नको लागि लागिरहनु भयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अब धर्मको रक्षा गर्ने हो भने त उहाँले हिन्दू राष्ट्र घोषणा गर्नुहुन्थ्यो होला, उहाँकै हातमा छ। तर के हो भन्दाखेरि चाहिँ जनता चाहिँ अब हाम्रो धर्म सकिन लाग्यो, क्रिस्चियनहरूले आक्रमण गरिरहेछन्, विभिन्न क्षेत्रबाट चाहिँ धर्म संस्कृति परम्परामाथि आक्रमण भएको कुरा चाहिँ जतिले बुझेका छन् उनीहरू चिन्तित छन्। त्यस कारण चाहिँ कहाँ गएर हुन्छ, कसरी हुन्छ, जसरी धर्म रक्षा गर्नु पर्यो भन्ने एउटा जनताको चाहना चाहिँ छ। र त्यसको लागि चाहिँ अब सर्वप्रथम त हिन्दू राष्ट्र घोषणा हुनु पर्यो र यो गणतान्त्रिक संरचना सबै समाप्त हुनु पर्यो र धर्म रक्षा गर्ने एकमात्रै संस्था राज संस्था हो, राजा हो, अर्को कुनै विकल्प छैन। अरू सबै ढोङ मात्रै हो। तपाईँको जनताको मत लिन गरिएको ढोङ हो, आज केपी ओली सरकारले गरेको त्यही ढोङ हो।
अब फेरि चुनाव होला, फेरि मत लिउँला, अब हिन्दूवादीको नि मत लिन पर्यो। त्यस कारणले चाहिँ तर इमान्दारिताका साथ राष्ट्रको र धर्मको रक्षा गर्ने एकमात्र चाहिँ व्यक्ति भनेको राजा मात्रै हुन्, अरू कोही हुन सक्दैन।
हुन्छ, अन्तिम अन्तिममा पनि छौँ यो छोटो कुराकानीको। साई युवा शक्ति नेपालको तर्फबाट केही भन्न चाहनुहुन्छ?
अनि यो कोरोनाको जुन यो दोस्रो भेरिएन्ट भनेको छ, तेस्रो भेरिएन्ट भने यसबाट नआत्तिन म जनतालाई अनुरोध गर्न चाहन्छु, किनकि कोरोना नेपाली जनताले जितिसकेका छन् र कोरोनाको कारण चाहिँ हाम्रा काम दैनिक कार्यहरूलाई चाहिँ हामीले ठप्प नपारौँ र चाहिँ देशमा चाहिँ कोरोनाभन्दा नि यो नेताहरूको जुन महारोग छ यसलाई अन्त्य गर्न नेपाली जनता एकजुट हुनुपर्छ र चाहिँ राज संस्था र धर्मको रक्षा गरेपछि यो सम्पूर्ण रोगहरूबाट हामी नेपाली जनताले मुक्त पाउनेछौँ।
तपाईँले पशुपतिनाथको विषयमा त अघि आफ्नो राय राख्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्दाखेरि राजालाई अब विष्णु भगवानको अवतार मानेर चाहिँ नारायणी राख्नुपर्छ भनेर अभिव्यक्ति दिनुभएको थियो नि। त्यो सामाजिक सञ्जालमा निकै त्यो भाइरल पनि भयो, त्यसमा विभिन्न किसिमका प्रतिक्रियाहरू पनि आए।
अनि राजा त विष्णु भगवानको अवतारै हो त। आज तपाईँ मान्नुहोस्, नरमा जस्तै धार्मिक रूपमा हेर्ने हो भने विष्णु भगवान्ले म नरमा राजामा हुन्छु भनेको छ, जुन मनुष्यमा भनेपछि अब जसले श्रीपेच धारण गरे, जस्तै श्री 5 ज्ञानेन्द्र सरकारले त आफ्नै बाउले भन्दा अगाडि श्रीपेच धारण गरेर चाहिँ व्यक्तित्व हुनुहुन्छ उहाँ, र उहाँले दोस्रो पटक पनि श्रीपेच धारण गर्नुभयो र देशको र चाहिँ विषम परिस्थितिमा, कठिन परिस्थितिमा त्यो व्यक्ति, उहाँ त्यस्तो खाले व्यक्ति भनेको सामान्य व्यक्ति होइन, उहाँ भगवान्को एउटा अंशै हो र उहाँलाई चिन्न नसक्नु नेपालीहरूको भुल हो। हेर्नुहोस्, किनकि सिङ्गो विश्वले चिनेको छ उहाँलाई। यदि त्यो भगवान्को शक्ति उहाँमा थिएन भने आज यत्रो राजपाट छोडेर नागरिक भएर यसरी सरल जीवन बिताएर चाहिँ जनतासँग मिल्न सक्ने क्षमता उहाँमा हुन्थेन। त्यस कारणले श्री 5 ज्ञानेन्द्र सरकार भगवान् विष्णुको अवतारै हुन् र उहाँलाई पूजा गरेर राज्य अभिषेक गराएर नारायणी भित्राउन सक्नु नेपालीहरूको चाहिँ ऐतिहासिक जित हुन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
नमस्ते, धन्यवाद।